मुखबाट आम्मामामामामा।
सो हेलो एभ्रिवान, सेवा।
सेवा ओ
अनि यो चाहिँ मेरो देमाको च्यानल हो साथीहरू। अनि अब म पनि त्यस्तो भाइरल त छुइनँ, तर अब त्यो 200 चाहिँ पुगेछ सब्सक्राइबर। अनि जो जो हुनुहुन्छ प्लिज आएर मेरो देमालाई सब्सक्राइब गरिदिनुहोस्। अनि तपाईँले मेरो कोमा, मेरो देवा, मेरो देमा, मेरो बुनु जहिले देख्नु पाउनुहुन्छ।
होस्।
अनि यो गाउँमा के चल्दैछ
कसो के म यसो मिलाएर लाउँदै गर्छु।
त्यो नि लाउँदै गर्नुहुन्छ। अनि हाम्रो देमा र कोमालाई धेरै रुचाउनु हुँदो रहेछ, मलाई त्यो थाहा भइसक्यो भन्ने कुरा। अनि त्यही हो, आज चाहिँ म जाँदैछु, एक दुई दिन बादमा फेरि आउँछु साथीहरू। मेरो देमालाई माया गरिदिनुहोस् होला। अनि मेरोमा चाहिँ सब्सक्राइबरभन्दा धेरै भ्युवर्सहरू छ। अनि जो जो मेरो भ्युवर्सहरूले पनि सब्सक्राइब गर्नु भएन, प्लिज मेरो देमालाई आएर सब्सक्राइब गरिदिनुहोस्।
मेरो तर्फबाट मेरो छोरीले बोलिदिएकोमा म एकदमै ह्याप्पी खुसी छु। छोरी पनि कुइरेनी जस्तो पो छ त हौ, हेर्नु न हौ यहाँ म के साह्रो टोपीले यता हेयर स्टाइलले पनि सुहाएको, म त बुढी भएँ के गर्नु।
अनि ए हो, त्यही हो साथीहरू, do like, comment, subscribe, त्यही हो, सेयर पनि गरिदिनुहोस्।
हस् त।
सो अब म चाहिँ जानुपर्ने हुन्छ, नत्र अहिले फेरि छोड्नुहुन्छ
मेरो छोरी चाहिँ नि इलामतिर लाग्दैछिन, अस्ति नै ऊ चाहिँ यता घर आएको, भिडियो बनाउने मौका चाहिँ पाइएको थिएन। जे होस् अहिले रेडी भइसक्यो, अब गाडी आउँदैछ, अब कता एकछिनमा कल आउँछ टुई टुई छिटो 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 भन्दै, त्योभन्दा अगाडि चाहिँ रेडी हो है छिटो भनेको नि। जाडो छ एकदम, हेर्नु त बोल्दा नि
नि।
बोल्दा पनि बाफ जाँदैछ, अब कता कताबाट बाफ जाने हो थाहा छैन।
सो त्यही हो।
Thank you so much है त। जाँड चलाइराखेर एक भारी घाँस ल्याउँछु, ढुस घाँस। यस्तै छ साथीहरू गाउँले जिन्दगी। तातो अलिक धेर लगाएछु, खुदी क्या हो, आमामामा चलाउनु टाइट भयो। हजुर के छोरी, म जाँड चलाउँदैछु। हेर्नुहोस् है साथीहरू, बाफले केही देख्दैन पनि रहेछ, जाँडको बाफ आइरहेछ। लठी मात्रै छ, जाँडको डोलहरू खाली खाली छ, भर्नुपर्ने। साथीहरू म चाहिँ घाँसतिर लागेँ। आज चाहिँ जङ्गल नगएको, ढुस घाँसै यसो काटेर निकाल्नु पर्यो भनेर नि। हेर्नुहोस् है बारीमा टुसारो झरिरहेको छ, कुहिरो मात्रै लागिरहेछ, केही छैन नयाँ नौलो तपाईँहरूलाई देखाउनु लायकको। कुहिरोले ढाक्यो संसारै मेरो भन्ने गानाको याद आयो मलाई त। केही छैन केही छैन, खालि के हो यस्तो। मेरो ससुरा बा सुतिरहनु भएको छ, परतिर बोजू सुतिरहनु भएको छ। मेरो त यहाँ साँच्ची काम पो थियो त हौ। म एकछिन मेरो काम एउटा गरिहाल्छु है त। काम त गर्नुपर्ने हुन्छ साथीहरू, भरे त को आउँछ फर्केर, फर्केर कोही आउँदैन। आम्मामामामा। मर्चाको जरा है साथीहरू, यो चाहिँ मर्चाको जरा हेर्नुहोस् है, यो चाहिँ मर्चाको दबाई हो। हामी चाहिँ मर्चा बनाउँदाखेरि यसलाई सट्ट एक दुई मुठी लाउँछौँ, त्यसपछि चट्ट मिठो के भन्छ मर्चा उड्छ। देखियो कि देखिएन भिडियोमा, के गर्नु र, कता हो मलाई क्यामेरा समात्नै नआएको हो कि। हेर्नुहोस् है मर्चाको जरा गट सजनको सर्ट के साह्रो शीत परेछ हौ प्लास्टिकहरू पनि। घाम लाग्ने चेष्टा छैन, घाम लाग्ने चेष्टा छैन गाइज साथीहरू, घाम लाग्ने चेष्टा छैन, के गर्नु। ला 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 ला। मेरो बारीहरू साथीहरू, मेरो बारी धेरै छ, खेतीपाती खटी खानु साह्रो छ, गर्नुपर्छ, के गर्नु काम कुरा। म चाहिँ यहीँ घाँस काट्न परेका, घाँस काट्न लागेँ म चाहिँ। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर। घाँसभन्दा धेरै लामो लामो डाँठ छ, यत्रो त के बोकेर जानु हो। घाँस काट्नु। है साथीहरू, यस्तै छ जिन्दगीको गोरेटोमा काम गरी खानु साह्रो छ। साह्रै पर्यो आज मलाई तिम्रो सम्झनाले। ला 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 ला। साथीहरू, यी घाँस लिएर चाहिँ म चाहिँ घर आइपुगेँ। छोरीले चाहिँ के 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 बनाउँदै बसिरहेको रहेछ। त्यो चाहिँ के बनाएको त, आँखाले नभ्याउने सानो चाहिँ?
यो भनेको चाहिँ नि स्नोम्यान।
अनि त्यो ठुलो बडा बनाउनु मिल्दैन स्नोम्यान?
मिल्छ, यो त झुन्डाउनु लागि मात्रै पो त हो।
ए, हिउँ पऱ्यो भने हामी बनाउनु पर्छ ल स्नोम्यान।
त्यो त कति चाहिन्छ कि।
हिउँ पऱ्यो भने त उफ्री उफ्री म भिडियो बनाउँछु, उफ्री उफ्री।
हो, बनाउन।
यहाँ चाहिँ हुनुहुन्छ मेरो छिमेकी दिमा बोजू, त्यतिकै डुल्दै घुम्दै आउनुभएको दिमा?
अँ, त्यतिकै डुल्दै घुम्दै।
के गरी खाँदै हुनुहुन्छ परतिर?
परतिर बारी खनाइ।
छिमेकीहरू पनि भेटोघाटो छैन, के गर्नु।
अनि त।
कान्छा के गर्दैछ?
कान्छा घाँस।
ए,
बारीघरि खन्छ।
अब त पल्लो खन्डी पनि रोपिसक्नु आँट्नु भएको?
के को घुरेन डल्लै छ नि डेजी रेखा।
ए, डेजिरे रोप्नु छोड्नु भएको छैन नि?
अँ, रोप्छौँ नि हामी त।
ल ल दिमा, अब के गर्नु हो, रोपी खानै पर्यो हाम्रो पनि अब।
अँ।
जाडोले तर केही गर्ने जाँगर छैन हौ, लु कसम होला।
जाडोले आमामा।
बरु यो बिरालोहरूको जिन्दगी राम्रो छ हौ। ए होइन, राति यो मेरो पाखा बस्नु राति उठेको कि दिमा बाहिर, होइन यो मेरो बिरालो रहेछ वा वा गरेको।
अँ।
अनि म चाहिँ यिनीहरूले मोबाइल अफ नगरिकन सुतेछ भनेर राम्रो यिनीहरूको दिदी बहिनी सुतेको कोठामा राम्रो सुन्छु होइन, यो रहेछ रातभरि कोसँग चाहिँ कहाँ कुन चाहिँ जारसँग लडाइँ पर्यो।
अँ। लड्यो होला।
ल ल, चिया पनि उम्ल्यो, तातो चिया बनाइ खाउँ है हामी।
लु।
ल ल है साथीहरू, म चाहिँ पिठो कुट्नु लागेको है, रोटी पोल्नु पर्ने छ। मल बोक्नु हुने खेतालाहरूलाई खाजाको लागि। आमामा, मुस्ली साह्रै गरम छ, ओस्ली गरौँ भएपछि के हुन्छ त, सास बढ्छ। यस चलाउँदै कुट्नुपर्छ, नत्र त सकिँदैन। भात खाएको जस्तो सजिलो हुँदैन काम गरी खानु। साथीहरू पनि आउनुहोस् है, मिठो रोटी पोल्छु खानु। जाँतोमा पिन्दा पनि उही साह्रो साथीहरू, ओखलीमा कुट्दा पनि उही साह्रो। मिल छैन, मिल भए त मिलमा पनि सजिलो हुन्थ्यो। छनु त छ यहाँ तल गाउँमा मकै पिस्ने मिल, पिठो पनि पिस्नु त पिसिदिन्छ, तर के गर्नु, 1 केजी पिठो पिस्नु लगेर है अलिक धेरै भए पो मिलवालेलाई पनि फाइदा हुन्थ्यो। धेर छैन साथीहरू, ए दिनु पर्यो नि यसरी, किन पो कर परेन अलिक। के हो पिठो है कुटी, ए चामल है कुटी, पिठो है जिन्दगी बन्यो रितो रितो है भन्थ्यो अरे त्यस्तै। साथीहरू रातभरि भिजाएको चामल पो त हौ यो त, के भएको? आमामामा, बाख्रै सास निक्ल्यो। ल है साथीहरू, म चाहिँ रोटीको लागि यी छिटैदेखि पिठोहरू यसो मुस्न लागेको। यसरी पिठोहरू छिटैदेखि मुसिराख्यो भने पास पुग्छ नि त। पास पुगेपछि रोटी राम्रो हुन्छ भन्छन् होइन, हो नै। अब के गर्नु, यस्तै छ, मुसिराख्छु। अनि त्यहाँदेखि बेलुका छिटो छिटैदेखि सुरु गर्छु पोल्नु भन्ने लागिरहेछ। हेरौँ कति बज्दछन्। अब एक डब्बी नै हुन्छ क्या, एक डब्बी त भयो भने त अनि कहिले पोलिसक्छु होला। एक डब्बी भयो भने त पोलिसक्नु गाह्रो हुन्छ। यो रहेको छ चिनी, मटर पनि भिजाउनु पर्ने, बिर्सिन्छु होला। सब्जी रोटी खाजा दिनुपर्ने। चिनी त धेर पनि नलगाउँ होला हौ, धेर गुलियो पनि खासै मिठो हुँदैन रोटीमा। यस्तै छ है साथीहरू, भिडियो बनाउनु भर्खर भर्खर सुरु गरिया। भान्जी छोरीहरूले देमा पनि बनाउनुहोस् न हौ, बनाउनु गाउँघरको हरेक कुराहरू यसो भिडियो मार्फत सेयर गर्नु, टाढा टाढाका मान्छेहरूले हेर्नुहुन्छ, आनन्द लिनुहुन्छ। सोडा पो धेर भयो क्या हौ गफको धुनमा, रमाइलो लिनुहुन्छ, रमाइलो गर्नुहुन्छ भनेर नानीहरूले चाहिँ साह्रै कर गरे मलाई। अनि चस्स मलाई पनि यसो चलाउन त युट्युब कस्तो हुँदो रहेछ भनेर कम्मर कसेको साथीहरू, खै हेर्दै जाउँ के गर्नु होइन। सबै कुरा लाएँ, चिनी, सोडा, आटा, मैदा, चामलको पिठो, खै अरू त के होला र। ओहो, के गरौँ हो, के गरौँ हो, के गरौँ हो, यतिकै मुसुङ कि। पानी पनि एकदम चिसो छैन, टेट पानी एकदमै चिसो छ, चिसो चिसो पानी हाम्रो जिन्दगानी। साथीहरू, म चाहिँ पिठोको तयारी गरिराखेर बारी बनाउनु जान्छु। मिसिन लाउँदाखेरि त अब खासै खन्नु त पर्दैन, तैपनि छेउभित्ता मिलाउनु पर्ने हुन्छ होला नि त। मिसिनले गर्दा पुरा अल्छे भइयो मान्छे। पहिला त मच्ची मच्ची बारी खन्नु पर्थ्यो, अहिले त आनन्दैको छ। मिसिन लगाएपछि खासै बारी खन्दैन कसैले। ला के के राख्नु पर्थ्यो होला, डेक्चीको कालो सबै लाग्यो, ए लागोस्। ओहो ला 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 ला। चट्ट लाएर पिठो मुछ्ने, चट्ट लाएर रोटी पोल्ने, चट्ट लाएर खाने। एक गाह्रो छ हौ, कति चिसो। ल धेरै हुन्छ होला रोटी। टेट सबै ठाउँ दलियो हो साथीहरू। काम गर्नेको ढङ्ग पनि छैन हौ मेरो त। तातो चिया खानुपर्छ। म चाहिँ मेरो चिया पिउने मग चाहिँ यही हो कि साथीहरू, तर जाँड पिएको जस्तो देख्छ होला नि। थुतुना पिल्स्यो, थुतुना पिल्स्यो झन्नै तातो चियाले। चट्ट लाएर चाहिँ क्या करूँ हाय, कुछ कुछ होता है। पिठो मुछ्दै यसरी भिडियोमा बोल्दै काम गर्दैछु। साथीहरू आइपुग्यो भने चाहिँ यसलाई चाहिँ ठ्याङ्ग्रोमा लाउने बेला भएछ है। ठ्याङ्ग्रोमा भन्छ होला है, बौलाएछ भनेर यो रिता बौलाएछ। अब यसलाई चाहिँ ए ए भनेर भन्छन् होला। हेर्नुहोस् गाइज, साथीहरू हेर्नुहोस् है। तेरे बिना जीना पड़े वो दिन कभी भी ना आए।
ले भयो रोटी। परे चट्ट चट्ट फुलिने हो कि कस्तो हुने हो मैले पोल्दाखेरि नि। सेलरोटी घुमेको मिठो आलुदम बनाउने हो, सेलरोटी पोल्ने हो, दिल खुस हुन्छ है साथीहरू। साथीहरूले चाहिँ अब हेरेर साथ दिनुहोस् त है, है त। Okay, very good. साथीहरू, म चाहिँ बारीको कामबाट निस्किएर खाजाभुजा खाएर गाईको लागि सोत्रा सोर्न जाँदैछु, जाँदै गरेको अवस्था छ। गाईको सोत्रामा जङ्गल जानुपर्छ, जाँदैछु। के छिटो टाइम पनि आज 3:30 हुन लागेछ हौ। जति छिटो छिटो काम गर्दा पनि के छिटो टाइम बित्छ बित्छ। एक बारी सोत्रा ल्याउँछु, त्यहाँदेखि सुँगुरलाई चारोहरू, त्यहाँदेखि मान्छेलाई खानापिना, एकछिनमै रात पर्छ, पत्तै हुँदैन। यसरी नै होला मान्छेको जिन्दगी पनि छिटो छिटो जति समय बित्दै जान्छ उति बुढी होइँदै गइन्छ, आफ्नो आयु पनि घट्दै जान्छ होइन साथीहरू? यस्तै यस्तै होला जिन्दगीको गोरेटोमा। गाह्रो छ, चित्त दुखेर आउँछ, मन भक्कानिएर आउँछ। कसलाई सुनाऊ मनको वेदना, कसले सुनिदिने? यस्तै यस्तै छ है साथीहरू। साथीहरू, हामी बुढाबुढी चाहिँ बारीहरू यसो छेउभित्ता मिलाउने कार्यक्रमहरू गर्दैछौँ, मिलाउँदैछौँ है। मिसिन लगाएको खुट्टा त गमगम गाडिने नै जोतिदिएछ राम्रै, ठिकै जोतिदिएछ है। खै भित्तामा मात्रै फर्किन्छ मेरो बुढा त, के गर्नु। लु साथीहरू, मेरो चाहिँ पत्करको भारी रेडी भइसकेको छ। अब बोकेर टुइँ टुइँ घर जानुपर्ने हुन्छ है त। बारी त गह्रौँ भएछ नि, अनि के भयो, ढुङ्गा पस्यो क्या हो? झरेको हेर्नु न। म चाहिँ घर लागेको साथीहरू, घर जाँदैछु है। पत्कर त कति छ कता जङ्गलमा, यहीँ बसेर सोरिरहँ जस्तो हुन्छ पत्कर। जङ्गल आयो भने जङ्गलमै तातो हुन्छ, घरमा त जाडो भइहाल्छ। नाक चिलायो साथीहरू। पत्कर सोर्दा धुलो पस्यो क्यार नाकमा। साथीहरू, यस्तै छ है गाउँले जीवन। हेलो साथीहरू, हेर्नुहोस् है, म चाहिँ रोटी पोल्न सुरु गरेँ। भोलि खेतला छ नि त मल बोक्ने, अघि नै तपाईँहरूलाई नि अघिल्लो भिडियोमा पनि जानकारी गराएँ। दिउँसैदेखि रोटी पोल्नु बस्नु पर्यो, स्टार्ट गर्नु पर्यो भनेको। बारी एकछिन छेउकुना यताउति मिलाउँदा ओर्दा बुढाबुढी वस्तुलाई सोत्रामा जाँदा घाँस त काटिनँ, बिहान मात्रै काटेँ। अनि आदि इत्यादि के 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 गर्दा यी यति बेला भइहाल्यो। खानापिना गरेको छुइनँ, अब छोरीलाई माम पकाएँ भनेको छु। यस्तै यस्तै छ साथीहरू, आजको भिडियो चाहिँ तपाईँहरूलाई यहीँ इन्ड भएको जानकारी, यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। त्यसको लागि तपाईँहरूले लाइक गरिदिनु होला होइन, मलाई माया गरिदिनु होला। म नयाँ नयाँ हो, तपाईँहरूको लाइकको आवश्यकता छ मलाई। म पनि हजुरहरूको युट्युबमा जोइन भइसकेपछि तपाईँहरूको पनि लाइक गरिदिन्छु, हेरिदिन्छु होइन। यस्तै यस्तै छ। अब युट्युब हेरिदिनु होला, साथ दिनु होला है त।
लाइक, कमेन्ट पनि गरिदिनु होला।
आजलाई बाई बाई।